ओके, त ड्युडन न्युजको अर्को एपिसोडमा स्वागत गर्न चाहन्छु यहाँलाई। आज पनि मसँग धेरै नेपाली, हिन्दी, हलिउड, सुपर हिरो सबैको अपडेटहरू एकदम धेरै नै रहेका छन्, त्यसैले तपाईँले भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। त सुरु गरौँ नेपाली न्युजबाट, यानि कि घरायसी समाचारबाट। त घरायसी समाचारमा चाहिँ सबैभन्दा पहिला कुरा गरौँ तै चुप मै चुप भन्ने फिल्मबाट, जो चाहिँ एकदम पोलिटिकल ड्रामा रहनेछ र यो फिल्म चाहिँ बन्न तयारी भएको छ। त तयारीको कुरा गरिसके पछाडि गरौँ अर्को तयारीको बारेमा, यानि कि रिलिज हुनको लागि तयार भइसकेको छ भदौ 14मा आँचल शर्मा र विवेक कर्माचार्यको मुभी वर र वधु। यसमा चाहिँ अलिकति एक्सन पनि गरेका छन् दुवैले भनेर भनिएको छ। त यसको चाहिँ रिलिज डेट कन्फर्म भइसक्यो भदौ 14मा। अनि त्यसै गरी घर ज्वाइँको चाहिँ ट्रेलर रिलिज गरिएको छ, जसको चाहिँ प्रतिक्रिया आधी चाहिँ राम्रो आएको छ, आधी चाहिँ नराम्रो आएको छ होइन, भनेपछि अलिकति मिक्स रियाक्सन रहेको छ अडियन्सहरूको। कतिले दयाहाङ राईको सेम सेम मुभी भनेर भनिरहेको छन् भने कतिले चाहिँ दयाहाङ राईको प्रशंसा गरिरहेका छन्। त्यसैले तपाईँलाई कस्तो लाग्यो यसको ट्रेलर र हेर्नको लागि कतिको इच्छुक हुनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्न नबिर्सिनु होला। त नेपालमा कमेडी मुभीको चाहिँ कमी नहुने भएको छ, यानि कि नम्बरी सुन पनि साउन 25 गतेबाट रिलिज गर्ने भनिएको छ। यसको रिलिज डेट त घोषणा गरिसक्यो र यो चाहिँ एउटा कमेडी फिल्म हुनेछ। यसको जति कास्ट एन्ड क्रुहरू छन् त्यसको लिस्ट हेरेर पनि थाहा पाउन सकिन्छ कि एउटा कमेडी मुभी भन्ने छ। अब कुरा गरौँ अर्को एक्साइटेड न्युजको बारेमा, यानि कि 12 गाउँको पोस्टर रिलिज गरिएको छ, जसलाई चाहिँ विराज भट्टले डाइरेक्ट गर्नेछन् र यसमा चाहिँ उनैका छोरा यानि कि समीर भट्ट चाहिँ फिचर हुनेछन् एज अ मेन क्यारेक्टर। यसमा चाहिँ उनी एज अ डेब्यू एक्टर पनि रहेका छन्। त तपाईँलाई यसको पोस्टर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मलाई त एकदम राम्रो लाग्यो किनकि फुल एक्सन हेभी हुने देखिएको छ फिल्मको पोस्टर हेरेर। त पोस्टरको कुरा गरिसके पछाडि गरौँ, पोस्टर मात्रै आएको तर ट्रेलर चाहिँ नआएको, त्यही पनि यसको चाहिँ प्रमोसन सुरु भइसकेको छ, यानि कि असोज 3मा आउने रस्सो दीर्घको चाहिँ प्रमोसन एकदम जोरदारसँग सुरु भइसकेको छ। यसका लागि साउथबाट एक्टरहरू पनि आइसकेका छन् होइन, नेपालमा आएर धेरै प्रमोसन गर्न थालिसकेका छन्। सो यस म एकदम धेरै नै एक्साइटेड छु यो फिल्मको लागि। त एक्साइटेडको कुरा गर्न साथ अर्को एक्साइटेड न्युजको बारेमा कुरा गरौँ, जारी भर्सेस पूजा शार्की, यानि कि हङकङमा चाहिँ अहिले पूजा शार्कीलाई रिलिज गरिरहेको छ। अनि यसमा चाहिँ जारीको रेकर्डलाई तोडिएको छ एज अ दर्शकको मामिलामा चाहिँ। दर्शक चाहिँ यति धेरै आएका थिए कि जारीको जति आएका थिए त्योभन्दा पनि धेरै आएका छन्। त कुरा गरौँ सती देवीको बारेमा, यानि कि साउन 4 गते रिलिज हुने भनेको फिल्मले चाहिँ अब पोस्टपोन हुने भएको छ केही टेक्निकल कारणले गर्दाखेरि। अब यो चाहिँ भदौ 7 गते यानि कि एक महिना पछाडि रिलिज हुनेछ। त हामीलाई सबैलाई थाहा छ प्रियङ्का कार्की अहिले रामायणको सुटिङमा व्यस्त छिन् होइन, जो कि नेपालमा बनिरहेको छ रामायण, त्यसमा चाहिँ उनी व्यस्त छिन्। त त्यसपछि उनको अर्को मुभी आउने भएको छ माइली, यानि कि साइली पछाडि अब माइली फिल्म आउने भएको छ। यसमा चाहिँ प्रियङ्का कार्की अनबोर्ड गइसकेकी छिन्। त यति थिए नेपाली समाचारहरू। अब लाग्नु बलिउडतर्फ। बलिउडमा धेरै नै राम्रो राम्रो खबरहरू रहेका छन् होइन। सबैभन्दा पहिला त किललाई चाहिँ जन विकका डाइरेक्टरले धेरै नै तारिफ गरेका छन्। उनले चाहिँ कान्स फेस्टिभलमा चाहिँ हेरेका थिए यो फिल्मलाई र उनले चाहिँ एकदम धेरै नै तारिफ गरेका छन्। तारिफको कुरा गर्दै गरौँ स्त्री टूको बारेमा, यानि कि स्त्रीलाई यति धेरै तारिफ पाएको थियो कि यसको स्त्री 2 पनि बनिरहेको छ, जो कि 15 अगस्तमा आउने भएको छ। अनि यो चाहिँ जन अब्राहमको भेदा भन्ने फिल्मसँग क्ल्यास हुने भएको छ। त हाम्रो रकी भाइलाई ग्याङ्स्टरको रूपमा फेरि पनि हेर्न पाउने भएको छ, यानि कि यसलाई चाहिँ केजिएफ पछाडि टक्सिकमा एज अ ग्याङ्स्टरमा देख्न पाइने भएको छ। यसको चाहिँ 150 डेजको लागि सुटिङ इन लन्डन हुने भएको छ। त्यसै गरी कुरा गरौँ कल्कीको बारेमा। यदि तपाईँले हेरिसक्नुभयो भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ र यसको चाहिँ मैले रिभ्यू पनि आफ्नो च्यानलमा हालेको थिएँ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ यदि तपाईँले हेर्नुभएको छैन भने। त यसले चाहिँ धमाधम पैसा कमाइरहेको छ, यानि कि अफिसियल रिपोर्ट अनुसार चाहिँ 700 करोड कमाइसक्यो यसले एक हप्ताभित्रमा। एक्चुअलीमा एक हप्ता पनि होइन, 6 दिनमा यसले 700 करोड वर्ल्ड वाइड कमाइसकेको छ। सो एकदम धेरै नै इम्प्रेसिभ बक्स अफिस राखिरहेको छ यसले अहिलेसम्म चाहिँ। सो यसको पार्ट 2 त अभियसली आउने नै छ। आउने कुरा गर्दाखेरि गरौँ बेबी जनको बारेमा, यानि कि वरुण धवनको अर्को फिल्म आउने भएको छ बेबी जन, यही क्रिसमसमा रिलिज गर्ने भनेको छ। उसको चाहिँ एउटा टिजर चाहिँ पहिल्यै सार्वजनिक गरिएको थियो, अब चाहिँ फिक्स भनेर क्रिसमसमा यसको रिलिज डेट कन्फर्म गरिएको छ। त बलिउडको खबर दिइसके पछाडि लागौँ अब हलिउडतर्फ, यानि कि विदेशी समाचारहरूमा चाहिँ के के रहेका छन् भन्दाखेरि इनसाइड आउटले चाहिँ 955 मिलियन चाहिँ क्रस गरिसकेको छ बक्स अफिसमा, मतलब एकदम ताबडतोड कमाइ गरिरहेको छ यो फिल्मले। सो यदि तपाईँले हेरिसक्नुभयो भने कस्तो छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, मैले त अहिलेसम्म हेर्न पाएको छैन। त कुरा गरौँ ह्यारी पोटरको बारेमा, यानि कि तपाईँले यसको मुभी हेर्नुभएको छैन भने ठिकै छ, त्यसको चिन्ता नगर्नुहोस् किनकि यसको एज अ सिरिज चाहिँ यो डेभलपमेन्टमा गइसकेको छ। अनि त्यसै गरी हाउस अफ the ड्रागनको एपिसोड 3 चाहिँ रिलिज भइसक्यो लास्ट मन्डे होइन। अब चाहिँ यो मन्डे चाहिँ एपिसोड 4 रिलिज हुनेछ, जसमा चाहिँ ब्याटल एट रुक्स रेस्ट देखाइनेछ, जसको लागि चाहिँ म धेरै धेरै नै एक्साइटेड छु किनकि अहिलेसम्म केही सिग्निफिकेन्ट केही पनि भएको छैन एपिसोड 3सम्म आइपुग्दा, किनकि सबै बजेट चाहिँ ड्रागनको ब्याटल देखाउनको लागि सबै सेभ गरेर राखिएको जस्तो लागिरहेको छ। सो म चाहिँ एकदम धेरै नै हाइप छु यो एपिसोडको लागि चाहिँ। हाइपको कुरा गरिसके पछाडि लाग्यो वान पिसको बारेमा। होइन, मैले एनिमीको कुरा गरेको होइन, यसको लाइभ एक्सन चाहिँ जो नेटफ्लिक्समा आएको थियो त्यसको कुरा गरिरहेको छु। यसको चाहिँ सिजन 2 को लागि चाहिँ सुट स्टार्ट भइसकेको छ। सो म चाहिँ एकदम धेरै धेरै नै एक्साइटेड छु। म एनिमीको पनि धेरै ठुलो फ्यान हो वान पिसको, त यसको लाइभ एक्सनमा हेर्न झन् मजा आएको थियो मलाई। यसमा चाहिँ अब अलाबास्टाको आर्क कभर गरिने भनिएको छ, किनकि त्यसका लागि मिस्टर 2, मिस्टर 3 सबैको कास्टिङ पनि भइसक्यो। त्यसै गरी श्रेक 5 पनि 2025मा रिलिज गरिने भएको छ। अनि ग्ल्याडिएटर 2को चाहिँ ट्रेलर पुरै रेडी भइसकेको छ। सायद अब एक दुई हप्ताभित्रमा यसको ट्रेलर पनि रिलिज गरिनेछ। रिलिजको कुरा गरिसके पछाडि लागौँ ड्युनको तर्फ, यानि कि ड्युन मसाया, जो कि ड्युन 3 हुनेछ। यो चाहिँ डिसेम्बर 2025मा रिलिज हुन सक्ने भनिएको छ। अब हलिउड पछि लागौँ हाम्रो सुपर हिरो, यानि कि हाम्रो फेभरेट जनतातर्फ। त सुपर हिरोमा चाहिँ फ्यान्टास्टिक फोर मुभी एक अल्टरनेट युनिभर्समा सेट हुने भनेर भनिएको छ। यो त पहिलेदेखि हामीलाई आइडिया थियो नै, तर अहिले चाहिँ अफिसियल्ली रिपोर्ट आएको छ। त्यसै गरी क्याप्टेन अमेरिका 4को चाहिँ 400 मिलियनभन्दा बढीको बजेट हुने भनिएको छ होइन, किनकि यति धेरै रिसुटमा गए यसको बजेट धेरै बढेको भनिएको छ। यो चाहिँ एउटा रुमर मात्रै हो, सो let's see कति रहनेछ यसको बजेट। त्यसै गरी डिसीको चाहिँ एचबिओ म्याक्समा सो आउने भएको छ ल्यान्टन्सको, जो कि एचबिओ ओरिजिनल हुनेछ। मतलब बजेट सेट पछि सब ठुलो ठुलो हुनेछ। सो यसको चाहिँ एकदम धेरै नै एक्साइटेड छु म यसको लागि, किनकि एचबिओ ओरिजिनल भन्न साथ बजेट धेरै हुन्छ यिनीहरूको होइन, प्रोडक्सन क्वालिटी नै अर्कै लेभलको हुन्छ, जस्तै अहिले House of the Dragon, Game of थ्रोन्सको छ त्यस्तै हुनेछ। त म यसको लागि धेरै नै एक्साइटेड छु। त यही थिए यस हप्ताका न्युजहरू जो कि पुरै पप कल्चरमा भयो, नेपाली, बलिउड, हलिउड अनि सुपर हिरोमा। यदि मैले केही मिस गरेको छु भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, केही सजेसन छन् भने पनि अभियसली मलाई कमेन्टमा तपाईँले भन्न सक्नुहुनेछ। So see you on my next one.